टक्लु भयो।
एकतिर मात्र काटेर त।
म त यहाँ चिन्ने पो बनाइदियो त साथीहरू यहाँ हेर्नु त।
देवर बाबुहरू लजाएर उत्पात छ है साथीहरू यहाँ।
ल साथीहरू, हामी चाहिँ बाल काट्नतिर लाग्यो है त। ल, बुढीले मेरो बाल काटिदिन्छु भने आज लाउरे कट काटिदिन्छु भने साथीहरू, हेरौँ कस्तो काटिदिँदो रहेछ नै बुढीले आज मेरो कपाल।
बाबु त होइन, पुरै सेट हानिदिने।
लाउरे कट काटिदियो, यहाँ सेट कट हानिदिनु मिलाएर चट्ट। त्यहाँ फेरि बारीको पाटा जस्तो नबनाइदिउँ फेरि यता र उता उता गराएर चट्ट मिलाएर काट्दै।
अलि पर भएर खिच्दिनु मलाई। के हुन्छ जुम्रा पर्ने क्या हो?
परेन कहाँ जुम्रा पर्ने हो। अनि कसैको बाल काट्नु परेमा फ्रीमा काट्नु परेमा त सम्झिन सक्नुहुन्छ तपाईँहरूले।
कहाँ फ्रीमा हुन्छ हो?
नयाँ बार्बर उत्पत्ति भयो भने बार्बरको नाम भन्दैन नि के हो?
भन न के यस्तै राखिदिउँ।
यस्तो भएर
कति मान्दिमा त अगाडि ए केटा जस्तो
ल यस्तो नगर है त्यहाँ, त्यो हाँसोको पात्र नबनाऊ त्यही हो।
बनाउनु त हो नि,
जोकर चाहिँ बनाउला र अनि चट्ट मिलाएर सोलप मिलाएर काट्नु है त्यहाँ। ए बाल काट्दैन बुढी भनेको पनि आज ठ्याक्कै 2 महिनाभन्दा धेरै भयो होला साथीहरू, बल्ल आज दिन जुर्यो ह।
जे कुराको लागि दिन जोड्न पर्छ भन्ने थाहा छैन। गर्ने गरे यहाँ
कति भइसक्यो भनेको पनि।
पसिना पसिना भइसक्यो, कान पनि उड्न सक्छ है फेरि।
यहाँ कानै उडायो भने त भोलि अनि कसले सुन्ने हो र?
थोरै न त बाहिर कानले सुन्ने हो र,
भए पनि त्यो कानमा ठोकिनु परेमा भनेको आवाजहरू यस्तो हो नि त।
भित्रको जालीले सुन्ने हो नि।
ठ्याक्कै त भन्यो भने ठ्याक्कै कानको योमा ठोकिन्छ, अनि ठोकिएपछि त जान्छ नि त अनि। नत्र तिमीले त्यो भन्यो भने त सिधै उता उता जान्छ,
ए नठोकिन जान्छ हो।
अनि कसरी सुन्ने त अनि?
त्यो दाइ
ल आएको खिच्दैन।
बनाइदिनु न,
ए बनाइसक्नु लागेको म आइनै त्यसो।
त्यो फालेर आउनु न दाइ।
आउनु न।
दाइ त अहिले त फिल्मको निर्देशक हो नि त। ए निर्देशक भन्छ के भन्छ उसलाई, त्यो पैसा हाल्नेलाई, लगानीकर्तालाई प्रोड्युसर,
प्रड्युसर आयो, प्रड्युसर प्रड्युसर
ए प्रड्युसर भन्छ।
खै प्रदूषण भन्छ कि के जाति भन्छ, त्यस्तै के भन्छ, प्रोड्युसर हो कि प्रदूषण के भन्छ भन्ने।
नहोस् प्रोड्युसर प्रदूषण भने त मार्ला नि फेरि हामीलाई भाटा लिएर फेरि।
कतिमा हान्ने माथि? दुईमा तिनमा?
ठुल्ठुलो बनाउँदै दुईमा तिन दुईमा हानिदिन्छ।
दुईमा हान्ने।
हो
अलिक कति होला अगाडिको? तिन हो,
खै।
धेरै लामो त्यस्तो त
तिम्रो दुई हाल्नु चाहिँ।
नहो कि अलि अलि गर्ने होइन। मिल्यो बाबु, हजुर कस्तो काट्दै हो?
भह भह।
त्यो बारीको पाटा जस्तो त भएन।
मिलाउँदै हुनुहुन्छ अझै, त्यसपछि बल्ल थाहा पाइन्छ।
हो
अब सात त हानिदिनु त, अनि पुरै भ्याइदिने होला। यता फर्का अब अगाडिबाट ल्याउनु।
मिलाएर काटेको छ ठोक्को रूपमा।
खासै केही फरक नदेखिँदो रहेछ त एक र दुई त।
र
अँ ए कपाल तान्नु
तल तल जिरोमा हाने हौ, सुस्त गर। आया मार मार, आया सुस्त हिँड अलिकति जोडसित नहिँड ल, सुस्त सुस्त हिँड ल, सुस्त।
के हो कपाल खान्न त अहिले त। बेटी भेन लाएर होला सायद।
त्यस्तो नभन न, ब्युटी भेन ल ल ल काट्दै काट्दै सुस्त हिँड ल न, सुस्त क्या
टाढे टाढे हुन्छ।
हो त हो, यी घुवा गरिसक्यो हेर है सिजन।
आफ्नो। होइन होइन सुस्त हो, त्यस्तो सुस्त हो। यसरी खाएको होइन, तिमीले धेरै जोडसित हिँडालेर हो।
होइन खाएकै होइन के।
आफ्नै सुरमा हिँड त, काट्दै काट्दै जान्छ बल्ल। सुस्त के आफ्नै यस्तरी हिँड न, यस्तरी गरेर।
ए बाबा म त सुस्तै हिँडाले हो के, नखाएको हो मिसिनले।
अब ए यो बाक्लो छ नि त, त्यो भएर यो मेसिन सानो छ त्यही भएर हो। सुस्त यसो हिँड्नु त आफै सुरले काट्दै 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 हिँड्छ।
ओहो नटाँस्छ न यसरी, तिम्रो उसमा कपडैमा पुरै बाले बाल भयो। हो देख्यौ के गर्छ
लाउरे कट त खतरा कट हुने भयो।
त्यो गजनी कटो जस्तो हुन्छ क्या?
त्यस्तै हुन्छ जस्तो। एक र दुई खासै केही फरकै त नहुँदो रहेछ।
टाक्नु भयो,
छिटो ब्याट्री भ्याइन्छ कि।
एउटै लेभलको भयो।
टाक्नु भयो।
त्यस्तै त्यस्तै त्यो टाक्लो त नभन, एउटै लेभलको भयो।
नखाएको। अन्त तिमीले दुईमा हानिदियो भनेको होइन त अनि?
पछाडिको भन्दा
म त लामै हुन्छ होला नि भनेर नि त नि।
आफू त्यही भनेको मैले त्यहीमा हानिदिएँ।
पछाडिको भन्दा लामै छ अगाडि।
ए परमेश्वर पिता, यो ब्याट्री नभइयो भए ब्याट्री भ्याइयो भने फेरि यहाँ बिजोग हुन्छ।
त्यो बेटी त भेला भेला जस्तो गर्छ त।
नगर न,
भ्याइन्न भ्याइन्न।
घोप्टी परेन।
लास्टमा फेरि त्यो दारी खुर्किनु खुर्किनु पर्ने झ्याउ हुन्छ नि। ए होइन, सुस्त सुस्त हिँड्नु, तिमी चाटो हिँडेको मैले त्यो थाहा लगाइसक्यो।
आत्तिरो भयो नि त यहाँ, अनि भ्याइयो भने भनेर नि।
त्यस्तो छ, त्यस्तो त काट्दैन क्या, लुस्छ मात्रै कपाल तान्छ क्या। छिटो छिटो गर त।
यता यस्तो छ कपाल,
तलतिरबाट मास्दै लैजाउ न, त्यस्तो कहाँ हुन्छ त अनि। त्यस्तै भयो, तलतिर मास्दै भए पो काट्छ र। बस्नु त, बस्नु न, यस्तो फिल्मको उ कुरा गरौँ। के भयो? ए आमा, त्यो ऐना ल्याइदिनु त मलाई के के गराइदियो त्यो हाँसेको रोको तिमी।
टुप्पी बाँकी रह्यो। हाँसेको नि।
ओ आमा,
यता फर्का छैन अहिले छैन।
मलाई यहाँ ऐना ल्याइदिनु के के गराइदियो त, लाउरे कर काटिदियो, सडक्क राम्रो बनाइदियो, के के गराइदियो गराइदियो।
अब भनेको तिमीले नै हो दुईमा हान्नु भनेर, अब मैले दुईमै हानिदिएँ त। अनि काट्दै काट्दैन, हेर्दै हेर्दैन। अँ सिजन
खै त यसरी हुन्छ कि
माथिबाट हान्नु न।
होइन? तर यो हो, अलिकति यो मात्रै बाँकी हो अब।
टुप्पी मात्रै हो कि।
त्यही हो। अनि तर अलिअलि छोड देखाने कहाँ पुरै काटेको र काटेको छैन नि।
ल यो के हो यो?
यहाँ छिटो गर न, यो गर्ने म त पसिना पसिना मर्न लाग्यो हौ।
खै
यो त मेरो कपडाभरि भएछ।
आफै काट्नु पर्ने अब।
ए हुन्न कि छोडेख कोरेख मात्र ल्याउ त। बेटी भ्यान लाएर हो कि होइन भनेको नमानेको।
होइन क्या, होइन काटेको
ए ल्याउ त यार।
उसले होइन बुढी, यो सफा गर्नुपर्छ। यस्तो भयो। उसले त काहीँ हो कि काहीँ हो के भन्छ है?
ए फुक न फुक, यसरी भाटा भाटा त।
काट्यो काट्यो नि। दिमाग लगा पस्छ दिमाग भन्छ नि, त्यस्तै हो क्या।
हो।
आचो मेसिन तातेको आमामामा पोलो के
हुँदै एकछिन खप के आएर त
पोलो के आ पोलो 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 बल्ल
नभेटेको होला हो के ल भयो भने भयो, नभए नभए।
ल
ल साथीहरू, हाम्रो चाहिँ कपाल काटेर चाहिँ सक्यो। लाउरे कट भनेको खै के कट भएको नि।
पुसपास कार्यक्रम चल्दैछ साथीहरू।
फेरि यस्तो जुत्ता पुस्ने ब्रसले हो फेरि पुसपास गर्ने फेरि यहाँनिर हो न।
त्यहाँ पनि छ यो लाइन जस्तो देख्यो।
लाइन भएछ
मिसले नकाटेर हो क्या छोरा न यार, खै त मेसिन
ल बारीको पाटा जस्तो गरेर हान्ने किनभने
के हो त नि बारीको भात बनाएर।
बारीकोबाट पनि अलि राम्रो मिलेको हुन्छ त्यो गरम बेलामा।
त्यसैमा मकै छर्ने अनि पोलेर बेच्ने। यस उसले जिरोमा हानिदिनु पर्छ कि होइन? यो कति हो, दुई हो कि दुई भएर नि नभेटेको होला।
नै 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 होइन होइन, त्यो टक्लो हुन्छ फेरि एक ठाउँमा त्यो
नै कि यहाँ तल तल के यही हान्ने हानिदिन्छु कि दुइटा चाहिँ भेट्दै भेटेन त कपाल, अनि के गर्नु?
एउटा घर मास्तिरको पाटा, एउटा घर मन्दिरको पाटा,
त्यस्तै बनाइदियो नि
एउटा काभ्रो पाटा।
यहाँनिर त तिमी आफै उस गरेर नि बिगारेको हो।
होइन।
होइन कि भयो।
अब मलाई दोष लाग्यो, अब काट्यो भने तिमीले, अनि मैले कसरी नि
अघि उसकोले हो नि आफै जाने पल्टेर रगटेको आहा
जाने बोल्दै तिमी जिम्मा हो त्यो त।
म त खोलामा बगाइदिउँ भनेर हो।
यहाँ
त्यसले
यसले सिमाना छुट्याएको यो साँध हो, एउटा पाटाको साँध यो हो।
भरेछ।
भरे नि त कपाल।
हेर साथी हो, यो सानैमा गोठबाट फुङ्गाल्दाखेरिको चोट हो, यो फेरि पुलबाट फुङ्गाल्दाखेरिको है साथीहरू। यहाँ कर्णमा फेरि
बुझ्नु भर भनेको
आयो टक्कै हान्यो नि हड्डीमा।
यसो गर कि
कहिलेको रिस पोखेछौ र यार।
कति छ कति रिस त्यस्तो पक्ने भने त के को पहिलेको हो। एउटा कपाल रहेछ। मेसिनले भेट्दै भेट्दैन त अनि क्या अन्त अनि
अब अर्कोचोटि त बरु तातो पानी तताएर उ गर्दा भुलाइदियो क्या अब त्यसो भने
हुन्छ, त्यो पनि काट्नै पर्दैन। अलि माथि गरेको सिधा
नाकको पाल देखिन्छ।
भएको नि अनि देखेन त अनि। ल भारी खाने बेला आराम भयो त्यही बेलामा
पसल त्यो त फुर्सद छैन।
ओ नाकभित्र गयो, नाकभित्र गयो के
छिटो गर न।
सुस्त गर, नाकभित्र गयो
अँ मैले त छिटो गरेर अनि त्यहाँबाट उसो गरेर हो के अरे नाकभित्र गएको अनि त्यो उस गर न, त्यो हुन कि उस गर न, छाला काट्ला भनेर हो कि।
के सिगार निक्लेला रे त्यो।
मैले अहिले एकतिर मात्र काटेर त
अयो बा ओठ काट्दियो,
खै
ओठ काट्यो यहाँ लैदिएर
काटे होइन कि छिटो गर।
धन्न काट्न
अनि यसो गर भनेको हो नि अनि
यसो गर्नु जहाँ गर त्यहीँ गर न।
त्यो त भ्याइयो त अनि
म त डराएँ तिमीले गर्दा त।
छिटो गर के। यसले त नहुँदो रहेछ कि छोड्छ यति लामो।
यो बरस पनि घरि जुत्ता पोलिस गर्छन्, घरि मान्छेको अनुहार पोलिस गरिदिन्छन्।
त्यो त त्यही त हो नि, जे काममा लाग्छ त्यही काम गर्नु त नि। कहिले नानीको जुत्ता पोलिस गर्दा नानीको जुत्ता पोलिस गर्ने, मान्छेको अनुहार पोलिस गर्दा मान्छेको त्यही त हो नि।
भिरम्लाहरू जम्मै ओइलाएर भयो।
नभए ठ्याक्कै चिम्पान्जी झैँ देखियो,
के अरे
चिम्पान्जी झैँ देखियो ठ्याक्कै।
ला तिमी मान्छे नामै त्यही राखिदिन्छन् र सबैले त्यो। लाउन नि छैन यहाँ त।
ठिक त भयो नि,
खिन्छ है त।
अनि भोलिबाट यस्तो गर्नु परेन, यस्तो यस्तो गर्नु त छैन त यो कपालै।
के गर्नुपर्छ यसो यो गर्मीमा।
ए ल साथीहरू हेर्नु त, मलाई त यहाँ चिन्डे पो बनाइदियो त साथीहरू। यहाँ हेर्नु त, यहाँमा के गर्ने लाउरे कट काटिदिन्छु भनेको अस्ति त यस्तो बनाइदियो नि, बिच्छु बिच्छु बनाइदियो नि यहाँ यस्तो गरेर।
लाउरे काट्छ अन्त
ए प्रभु,
गर्न पाउनु सानो कुरा हो त।
टाक्लु चिन्डै बनाइदियो नि यहाँ।
आउँछु
ए भरे साथीहरू, म अब चाहिँ म नुहाउनु जान्छु है त। ल भेट्दै गरौँ न।
ल साथीहरू, मैले चाहिँ बुढाको बाल काटेर सक्दै अनि चाहिँ नुहाएर पनि नुहाउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामीलाई चाहिँ पकौडी आलु र प्याजको चाहिँ पकौडी बनाएर खाने भनेको साथीहरू है। अनि त्यसको लागि चाहिँ आलु र प्याज चाहिँ कटिङ गरेर चाहिँ सक्यो है। यहाँ रहेको छ आलु र प्याज चाहिँ, यो चाहिँ कट गरेर चाहिँ रेडी भइसक्यो। अब चाहिँ म यहाँ चाहिँ नुन बेसारहरू मरमार गरेर एकचोटि रेडी भएपछि अनि भेट्छु है त साथीहरू। ल सोल्टी यता आराम त। ल साथीहरू, नुहाइधुवाइ गरेर कपाल सपाल काटेर नुहाइधुवाइ गरेर सक्यो। अनि यहाँ चाहिँ
टक्ला सोल्टीले
टक्ले सोल्टीले पकौडाको लागि मोरमार गर्दै है त साथीहरू। अब चाहिँ हामी पकौडी बनाएर खाने भनेको। रात परिसक्यो साथीहरू, 7:30 भइसक्यो। हेरौँ अब कति बेला हुन्छ।
के आज हामीले पकौडी बनाएर खाइसकिन्छ त
खान त खाइसकिन्छ, 10 बजे 12 बजे भएन, अब बनाउन आउँछ।
साथीहरू?
रेस्टमा राख ल एकछिन।
बच्चामा
ल साथीहरू, मैले चाहिँ आगो फुकेर तेल पनि बसाइसकेँ, तेल पनि तातिन लागिसक्यो। अनि साथीहरू हेर्नु त, मेरो अलिकति पसिनाले यस्तो गर्मी छ, त्यही माथि आगोको छेउमा बस्दाखेरि त गर्मी हुने, पसिनाको धारा नचुने त कुरै भएन होइन साथीहरू। त्यही भएर आज चाहिँ म चाहिँ पकौडी वाली हो साथीहरू। अब चाहिँ म पकौडी बनाउँछु है त। साथीहरू, पकौडी त बनाउनु लागेको कस्तो पो हुन्छ हो। आज चाहिँ सादा दाल भात अनि पकौडी अनि चटनी खाऊँ न भनेर हो साथीहरू है। अब बुढाको कपाल काटिदिँदा नुहाइदिँदा यताउता गर्दाखेरि ढिला भइसक्यो, 8:30 भइसक्यो साथीहरू। अब यो पाकेर खाने बेलासम्म त कति पो बज्छ साथीहरू। कहिलेकाहीँ यसो मुख फेरौँ न हो भनेर हो। हजुरहरूले पनि घरमा बनाएर खानुहोला। अहिले चाहिँ आफ्नो घरमा चाहिँ प्याजको सिजन छ नि त, त्यही भएर आफ्नो घरको अर्ग्यानिक आफूले लगाएको प्याजको अनि आलुको पकौडी। ल हेर्नु, पकौडी खाने मान्छे बनाउने मान्छेको पसिना हेर्नु त साथीहरू, यस्तो छ यो गर्मीमा त। जाडो महिनामा चाहिँ ठिकै हुन्छ है साथीहरू, जाडो हुन्छ अनि आगोमा बस्दाखेरि न्यानो पनि हुन्छ नि त। गर्मीमा त यस्तो हुन्छ हेर्नु साथीहरू, ताल यस्तो बिजोक हुन्छ। तर खानु मन लागेपछि जसरी नै बनाएर खानु पर्यो होइन साथीहरू। ल पाक्दैछ हो, पाक्दैछ। ल साथीहरू, पहिलो लटको पकौडी चाहिँ पाक्यो है। कस्तो पो भयो डढ्यो क्या र, डढ्यो होइन, यतिको डढ्यो। देब्रे हातले चलाउँदा नि के को चल्दो र आगो हुन्छ र। ल साथीहरू, यो चाहिँ मेरो लास्ट है, फाइनल हो। अरू चाहिँ सबै पाकिसक्यो, यो चाहिँ पाक्नु पाक्नु आँटेको छ। अरू चाहिँ पाकेर चाहिँ यहाँनिर चाहिँ यति भएको छ साथीहरू है। ल अब चाहिँ म यो पाकेपछि चाहिँ हजुरहरूलाई एकैचोटि भेट्छु। अनि कि साथीहरू, यो यत्तिको भएर चाहिँ पकौडी पोलेर खानुपर्ने हुन्छ। अनि यत्तिको भएर पकौडी पोलेर नखाए यो गर्मीमा के मजा होइन र साथीहरू? त्यही भएर हजुरहरू पनि यस्तो भएर चाहिँ पकौडी पोलेर खानु होला है त। ल साथीहरू, यो पाक्दैछ, यो पाकेपछि अब एकछिनमा एकैचोटि खाना खाने बेलामा भेट्छु है त। ल साथीहरू, हामी चाहिँ अब खाना खान लागेको है त। कहाँनिर राखिदिउँ, यहाँ राखिदिउँ।
आजको खाना स्पेसल के हो त फेरि?
पकौडी यति हालेको है। चाहिँ हाम्रो पकौडी है साथीहरू, पकौडी त खतरा पो भएछ त भरे।
कालै भयो है पकौडी त।
भिडियो गराउँदै उस गर्दै गर्दाखेरि लडेछ कि आगो उस नगर्दाखेरि नपाक्ने पाक्दै नपाक्ने आगो चुल्हा लाउँदाखेरि डढ्ने भयो कि।
बोतल उता कुनामा राख्न।
मेरो छोरा लजाएको छ क्या, नलजाऊ के, लजाउनु हुन्न, लजायो भने त कामै छैन र नि। गम गम खाने ल। कस्तो कस्तो छ आज खाना भन्दै कस्तो छ?
ल साथीहरू, फर्स्ट बाइट खाएँ है। असन्ति जानु फेरि खाने बेलामा हाँस्दाखेरि
अनि आज कमललाई बोलाएको आउँदैन, आफ्नो मन्त्री पठाएको गरेँ आएन, यहाँ आइपुगेन।
घाउ भयो, घाउमा चढायो। क्यामराम्यानमा चाहिँ मेरो बुढा है साथीहरू।
हाम्रो भुतुलीलाई गर्मी भएर नुन नाना पनि नलगाइकन कार्टुन हेरेर बसेछ। गर्मी भने साह्रै गर्मी छ हेर साथी हो। तेरो मम्मी कति उ गर्छ, कति बोल्न जाने तेरो मम्मी त भने।
खानु त दियो बाबुहरू लजाएर उपास छ है साथीहरू। यहाँ बस्नु बस्नु बानी पर्दा जान्छ। खाउ न
ल के भयो? लास्टै लाज लाग्यो तँलाई। ल साथीहरू, यो त हिँड्यो त खाँदा खाँदै लजाएर।
हेर साथी हो, कति मिठो छ। भोक मिठो कि भोजन मिठो भन्दाखेरि भोक मिठो भने जस्तै हो साथी हो। हेर आफूलाई त भोक लागेको थियो, गम गम खाएर अगाउनु लाग्यो। कति खान्छस्? तैँले कति खानेस्? भुन्टुले खाने होइन खाना? निन्द्रा लाग्यो?
मोमो के को
भुन्टुको जुस त फ्रिजमै भएको।
ल साथीहरू, हामीले चाहिँ खाएर सक्यौँ। बाबुहरू चाहिँ लजाउनु भयो। अनि यता बुढाले चाहिँ अझै खाँदैछन्।
ल मैले थाली काटेँ है अब।